केन्द्रमा सरकार फुटेपछि प्रदेश सरकार भेन्टिलेटरमा रहेको बिरामी जस्तै छटपटाइरहेका छन्। जुनसुकै अवस्थामा पनि जेसुकै हुने स्थिति देखिएको छ, धरापमा परेका छन्। 5 प्रदेशका मुख्यमन्त्री अब बहिर्गमनको बाटो रोजिँदैछन्, उनीहरूको पद गुम्ने स्थिति देखिएका छ। को को हुन्, के के हुँदैछ सम्बन्धी अङ्कगणितीय अवस्था लिएर म उपस्थित भएको छु। एउटा जानकारीमूलक प्रसङ्ग लिएर तपाईहरुको सामु उपस्थित भएको छु र हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ भने जसले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। नेकपाभित्र कसले आधिकारिकता पाउने भन्ने भूमिकामा अदालत र निर्वाचन आयोगको भूमिका चाहिँ महत्त्वपूर्ण रहने देखिएको छ। 2075 साल जेठ 3 मा निर्वाचन आयोगमा दल दर्ता हुँदा नेकपाको केन्द्रीय सदस्य 441 केन्द्रीय सदस्य पठाइएको थियो र सो पत्र चाहिँ निर्वाचन आयोगमा अहिले पनि छँदैछ र पार्टी विभाजन हुँदा कम्तीमा 51% मत भए पनि संस्थापक दलको मान्यता प्राप्त हुन्छ र 221 केन्द्रीय सदस्य त्यसका लागि आवश्यक पर्ने देखिन्छ र यस आधारमा हेर्दाखेरि दाहाल नेपाल पक्षसँग स्पष्ट बहुमत रहेको देखिन्छ र उनीहरूको कुरालाई आधार मान्ने हो भने यति बेला 315 अर्थात् कुल केन्द्रीय सदस्य सङ्ख्याको 71.42% चाहिँ केन्द्रीय सदस्यको हस्ताक्षर रहेको छ र केन्द्रीय सदस्य गौतम अझै पनि अलमलमा परेका छन्, खुलेका छैनन् र अर्का अध्यक्ष ओलीसँग 119 जना अर्थात् करिब 26% रहेका छन् र केन्द्रीय समितिमा हेर्ने हो भने 40% सदस्य नपुर्याई फुटेको समूहले नयाँ दलको मान्यता नपाउने व्यवस्था रहेको छ र यस्तो अवस्थामा ओली समूहले नयाँ दलको मान्यता पाउन हम्मे हम्मे सकस परेको छ र 14% थप केन्द्रीय सदस्यको आवश्यकता पर्न आउँछ र यदि निर्वाचन आयोग कसैको प्रभाव र रोहबरमा नपरेमा चाहिँ दाहाल नेपाल पक्षको पार्टीले आधिकारिकता पाउने देखिएको छ र यही समूह नै नेकपाको चाहिँ नाम र झन्डा चुनावको हकदार रहने देखिन आउँछ र विगतको नजिरको व्यवस्थालाई हेर्ने हो भने पनि दाहाल नेपाल पक्षको चाहिँ स्पष्ट बहुमत अर्थात् वर्चस्व हुने देखिन्छ र नेपालको आधिकारिकता चाहिँ दाहाल नेपाल पक्षतर्फ जाने लगभग पक्का भइसकेको छ। निर्वाचन आयोगले जे निर्णय गरे पनि प्रदेश सरकार ढल्ने देखिएको छ। अब वडासम्मै विभाजन प्रक्रिया सुरु भइसकेको छ। कुन कुन प्रदेशका सरकार धरापमा परेका छन्, यस्तो छ प्रसङ्ग। आफ्नै पार्टीका कार्यकर्ताले कित्ता काट गरेपछि जुनसुकै अवस्थामा पनि जेसुकै हुन सक्ने स्थितिमा पुगेका छन् र यसरी पर्नेहरूमा प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश बाहेकका सरकारहरू पर्दैछन्। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश सरकार चाहिँ ढल्ने अवस्थामा पुगेका छन्। प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश भने सुरक्षित देखिएको छ। अधिकांश प्रदेशमा ओली पक्ष कमजोर देखिँदैछन् भने दाहाल र नेपाल पक्ष चाहिँ बलियो अवस्थामा पुगेका छन्। नेकपाले 6वटा प्रदेशमा आफ्नो पार्टीको सरकार बनाएकोमा 4वटा प्रदेशमा चाहिँ ओली निकटका मुख्यमन्त्री छन् भने 2वटामा मात्रै दाहाल निकटका रहेका छन् र यसमध्येमा ओली निकट रहेका 4 जना प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको पद धरापमा परेको छ। दाहाल निकट कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको पनि उनी धरापमा परेका छन् र प्रदेश नम्बर 1 को कुरा गर्दाखेरि ढल्ने अवस्थामा पुगिसकेको छ र ढल्ने खेल पनि सुरु भइसकेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई ढालेर अर्को सरकार गठन गर्ने खेल भइसकेको छ, सुरु भयो र दाहाल नेपाल पक्षले आफ्नो निकट खेल सुरु गरेका छन् र 93 सदस्यीय प्रदेश सभा सरकार गठनका लागि जम्मा 47 जना प्रदेश सभा सांसदहरूको आवश्यकता रहन्छ र राईको पक्षमा जम्मा 22 जना मात्रै सांसद रहेका छन् र कमजोर अवस्थामा रहेको राईलाई कांग्रेसले साथ दिए पनि मुख्यमन्त्रीबाट टिक्न नसक्ने अवस्थामा पुगेका छन्। यसरी हाफबिहोल भाफबिहोल अवस्थामा पुगेका छन् प्रदेश नम्बर 1 का शेरधन राई। र कर्णाली प्रदेश पनि डगमगाइसकेको छ। दाहाल पक्षका मुख्यमन्त्री महेन्द्रबहादुर शाही चाहिँ ओली पक्षसँगको फुटसँगै अल्पमतमा परेका छन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा सरकार बनाउनका लागि 41 सदस्य आवश्यक पर्छ, तर उनको पक्षमा मात्रै 19 सांसद देखिएका छन् र यहाँ सरकार बनाउन र टिकाउन चाहिँ कांग्रेसको निर्णायक भूमिका रहने देखिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री पौडेल पनि धरापमा परेका छन्। मुख्यमन्त्री डोरमणि पौडेल अल्पमतमा पर्ने लगभग निश्चित भइसकेको छ। 110 सांसद मध्ये नेकपाका 80 जना रहेका छन् र सरकार गठनका लागि 56 मत आवश्यक पर्छ, तर पौडेलको साथमा मात्रै 34 सदस्य रहेका छन् र अल्पमतमा परेका पौडेल जुनसुकै बेलामा पनि हट्नुपर्ने अवस्थामा पुगेका छन् र गण्डकी प्रदेशको सरकार पनि सङ्कटमा परेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको प्रदेश सरकार भने अप्ठ्यारोमा पर्ने अवस्थामा पुगेको छ। 60 सदस्यीय प्रदेश सभामा सरकार बनाउन र चलाउन 31 सदस्य आवश्यक पर्छ, तर मुख्यमन्त्री गुरुङको पक्षमा चाहिँ जम्मा 27 सांसद मात्रै देखिएका छन्, जसका कारण चाहिँ अरू दलको सांसद नपाएर उनी अल्पमतमा पर्ने स्थितिमा पुगिसकेका छन् र लुम्बिनी प्रदेश सरकार पनि धरापमा परेको छ। सरकार चलाउन 44 सांसद आवश्यक पर्नेमा मुख्यमन्त्री शङ्कर पोखरेलको साथमा चाहिँ जम्मा 36 सांसद मात्रै रहेका छन् र साना दलको साथ पाए मात्रै त्यहाँ सरकार जोगिने अवस्था पुगेको छ। र अहिलेको समीकरण हेर्ने हो भने दाहाल नेपाल पक्षको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट चाहिँ सुरक्षित देखिएका छन् र त्यहाँ दाहाल नेपाल पक्षको बहुमत देखिन्छ र समाजवादी पार्टीको एकलौटी सरकार रहेको प्रदेश नम्बर 2 मा नेकपा फुटको खासै असर परेको छैन। प्रदेश, जिल्ला, पालिका र वडासम्मको भेला र बैठक मिति तय गरिसकेको छ। भीषण सङ्घर्षको लागि तयार रहन नेतृत्वको निर्देशन भइसकेको छ र 7 प्रदेश र जनसङ्गठन इन्चार्जहरू तोकिसकेका छन्। मध्यावधि निर्वाचनमा केन्द्रित हुन नेताहरूलाई निर्देशन दिइसकेको यस्तो विकराल घडीको स्थितिमा रहेको छ हाम्रो देश नेपाल र अबको राजनैतिक तरङ्ग मचिरहेको छ। के हुँदैछ, कता जाँदैछ, वडासम्मको विभाजनले गर्दाखेरि आफ्नै पार्टी विभाजन होला भनेर कसैले पनि सोच्न नसकेको अवस्थामा गुज्रिरहेको छ। एउटा देश सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको छ र राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि अब नेपाल बन्ददेखि लिएर सम्पूर्ण किसिमका आन्दोलनहरू हुन सक्ने, देश फेरि एउटा अर्कै मोडमा जान सक्ने स्थिति देखिएको छ र फेरि पुनः लगत्तै निर्वाचन हुँदाखेरि देशलाई धेरै ठुलो मात्रामा आर्थिक भार देखिने अवस्था सिर्जना भइसकेको छ र यस्तो विकराल घडीबाट गुज्रिरहेको नेपालमा अब छिट्टै राजनीतिले एउटा निष्कासन पाओस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा अबको 2 साताभित्रै वडा तहसम्मै विभाजन हुने कार्यक्रमहरू सार्वजनिक भएको दुवै समूह अर्थात् ओली, प्रचण्ड, माधव यति रफ्तारमा छुट्टै पार्टी संरचना निर्णयतिर कसिएका छन् कि लगभग एकताको 29 महिनामा मिल्न सकस परिरहेको पार्टी चाहिँ पुस मसान्त लाग्नुभन्दा अगाडि नै वडा तहसम्म दुई धारमा विभाजन हुँदै गरेको छ। हाम्रो यो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।